सो हेलो अल राइट guys, के छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला? अनि म नि एकदमै सन्चै छु। अनि आज चाहिँ धेरै पछि म चाहिँ फेरि नै त्यही भ्लग बनाउँदै अनि कतै बाहिर कसै आएर कतै हिँडिँदैन त प्रायः जस्तो। अनि सो आज चाहिँ हामी चाहिँ लाखुरी भन्ज्याङ जानु लाग्यो, ऊ र म। अनि उसको बाइक चाहिँ यता छ चट्ट। अनि मैले नि यो फोन राख्न सक्नको लागि सब रेडी गरिसकेँ। अनि टक्क यता छ मेरो बाइक चाहिँ। अब हामी अहिले चाहिँ यता ठ्याक्क बानियाटारनिर यताबाट सर्लक्क निस्किन्छ होला। अनि मैले चाहिँ बाइक सर्भिसिङ गरेर पनि धेरै नै भएको छैन, भर्खर 4-5 दिन भयो होला। अनि चट्ट अब चाहिँ आज चाहिँ जानेवाला छु, हेरौँ है त कस्तो हुने रहेछ। चट्ट लगाएर let's see हेर्नु कस्तो हुने रहेछ। त्यही हो केटा हो, अहिले चाहिँ हामी यताबाट चट्ट निस्किसक्यो, ल यताबाट चाहिँ हिँडिसकेँ। अनि टाइम हेर्दा चाहिँ 1 बज्न लागिसक्यो होला सायद, त्यहाँ पुग्दा 2 बज्न लागिसक्यो रहेछ। सो हेरौँ त्यहाँ पुग्दा अब कति बज्छ यता जाने। यहाँबाट 2 बजे निस्केको छ, बेलुका फर्किँदा त 7 त स्योर बज्छ, मलाई थाहा छ। 7 चाहिँ स्योर बज्छ जस्तो लागिरहेछ मलाई। त्यही हो, पानी सानी चाहिँ नपरिदियोस्। मौसम हेर्दा त एकदम चकाचक अहिले चाहिँ दामी देखिरहेछ, तल सब टल्किरहेछ होइन, यो आकाशतिर झन् यस्तो दामी देखिरहेछ। हेरौँ अब के हुन्छ। हामी चाहिँ यताबाट अब सट्ट सामुखुसी निस्किएर त्यहाँ तेल हालेर अनि त्यहाँबाट चाहिँ हामी सिधै लाग्छौँ होला लाखुरी भन्ज्याङतिर। हेरौँ अब के हुन्छ है त। चट्ट लगाएर यताबाट निस्किदिउँ। जुन दिन हतार हुन्छ त्यही दिन जामै जाम हेर्छ। निकालेको जाम सेम मेरो जस्तै रहेछ। त्यहाँ पछाडि एउटा छ, पछाडि एकजना मेरो साथी, हेरौँ है त के हुन्छ। उनी आइरहेको छ पछाडिबाट। तर अझ के नमिले के नमिला जस्तो चाहिँ भइरहेछ। भिडियो बनाएको नमिले हो कि मेरो अहिले साउन्ड सानो हानिदिने हो कि, एउटा न एउटा चाहिँ स्योर हान्छ जस्तो लागिरहेछ मलाई आज केही न केही चाहिँ। हेरौँ है त के गर्छ हौ यो ट्याक्सीवाला। ए ट्याक्सीवाला त होइन रहेछ, कारवाला रहेछ। के त भइरहेछ नि। तर त्यो यो भिडियो बनाउँदै आइफोन जस्तो फोनमा चार्ज यस्तो खाइदिने कि छि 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 छि, नसोच्या चार्ज खाइदिने। अनि त्यसको लागि म चाहिँ बोक्न चाहिँ पावर ब्याङ्क बोकेर हिँडिरहेको छु। हेरौँ अब के हुनेवाला छ। पछाडिपट्टिको त्योमा ड्रममा त्यो पानी पऱ्यो होला, मेरो चेकेक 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 गरेर यस्तो कानै खाइसक्यो कि बाफ्रे। हेरौँ है त अब के हुनेवाला छ, के हुन्छ आज अरे क्या के गर्छ हौ। अनि सो अहिले चाहिँ हामी आइपुगिसक्यो, सामुखुसी चोक आइपुगिसक्यो। अनि म यता पेट्रोल हालिसकेपछि चाहिँ गोप्रो सायद यो भ्यालीभित्र चाहिँ अफै राख्छु, अनि जब उता पुग्छु त्यतिखेर चाहिँ अन गर्छु होला। हेरौँ के हुनेवाला छ। अनि यो खासमा आज जाने भन्ने प्लान चाहिँ भएको थिएन, धेरै अचानकै भएको प्लान भएर चाहिँ यस्तो भयो क्या खासमा, नत्र त हामी भोलि जाने चाहिँ सुरमा बसिरहेको थियो। अनि ए आजै जाने आजै जाने भन्नुभयो, अनि त्यही भएर केटाहरू चाहिँ त्यही भएर चाहिँ आज नै हामी लाग्छौँ सरर यतैबाट। यो ठाउँमा चाहिँ हल्का बाटो क्रस चाहिँ गाह्रो गाह्रो गाह्रो। खोइ त केटाहरू त आएन त। ल त्यही अहिले चाहिँ हामी यो लामटारभन्दा मासतिर आइपुगिसक्यो। अनि त्यो उताबाट यता आउँदाखेरि बाटो चाहिँ जाम चाहिँ जामै थियो वाइल्डै। अनि सो हामीले चाहिँ खासमा अलिक कुदाएरै आएको थियो आउन चाहिँ। अनि सो धेरै पनि लागेन, त्यही 20-25 मिनटमा चाहिँ अहिले हामी यता आइपुगिसक्यो। अब यहाँबाट हामीलाई लाग्छ होला अझै 20-25 मिनट। सो यताबाट त बाटो एकदम बाटै बन्द छ भन्छ त। त्यहाँ त बाटै बन्द छ भनेर लेखिरहेको रहेछ, छ कि बन्द छ कि छैन के हो के खोइ के हो के हो, बन्द रहेछ भने त झ्याउ हुन्छ यार, कम फर्किनुपर्छ फेरि। ल अब नेपाली पाउडर खाने टाइम आए जस्तो लाग्यो मलाई।
अब चाहिँ छारो सरर लाएर बाटो राम्रो होला भनेर यसो क्यामेरा तेर्साइदिएको, बाटो त के राम्रो हुन्थ्यो नि नेपालको बाटो। अनि म त्यहाँ चाहिँ गएको चाहिँ छैन अहिलेसम्म, अहिले म नि फर्स्ट टाइम जाँदै हो क्या। अनि कस्तो छ के कस्तो छ बाटोहरू केही थाहा छैन। रन्का पुदे त भन्यो बाटो यो हो कि होइन है थाहा छैन। त्यहाँबाट एकतर्फी वान वे हालिदिएको रहेछ, यही त होला नि सायद। इन्जिनबाट चाहिँ पुरै आवाज स्या गरे जस्तो आइरहेछ मलाई जहाँसम्म लाग्छ। अनि कत्रो उड्या हो यो चारवटा बाटोमा त अन्तबाट गाडी आएर उडाइदिएला भन्ने डर हुन्छ क्या, अरू त केही डर हुन्न। ट्याक्क अन्तबाट यसरी अब ल्याम्म आएर उडाइदियो, म जतिकै स्पिडमा उताबाट पनि आयो भने त म सकेँ नि त नि। त्यहाँ त को मर्छ को बाँच्छ थाहा हुन्न नि त, गाह्रो छ। अब यतैबाट मासतिर होला, कहाँ आइपुग्यो यस्तो भन्ने केही अत्तो पत्तो छैन यार। लगभग गाउँ गाउँ जस्तो ठाउँमा आइपुग्दा लाग्यो जस्तो लाग्यो मलाई। कहाँ आइपुग्यो आइपुग्यो लाखुरी भन्ज्याङ भनेर। बेडो बेडो ल बल्ल बल्ल भेट्यो उनीहरू नि हराएको थियो। अब चाहिँ बाटो राम्रो छ कि भनिरहेको थियो त्यो बहिनीहरूले भर्खर, त्यो स्कुलबाट बहिनीहरूले। अब यताबाट चाहिँ हाइवे आउँछ समथिङ यस्तै भनिरहेको थियो। हाइवे आउने कतिखेर हो? ल दामी बाटो जे भयो नि, यत्तिको बाटो भइदियो भने त ऊ झन्नैले थोरैले त्यो कुकुर यार साह्रै यस्तो डेन्जर छ अरे कि बाफ्रे बाफ। त्यस बाटो चाहिँ पुरै खाली आनन्दको छ। सर अब यताबाट चाहिँ सर पुरै मजाको बाटो छ। तर भोइस चाहिँ सानो आएर होला, अहिले चाहिँ मिटरै बिग्रिया छ, स्पिड तारै बिग्रिया छ, नत्र त यतिको स्पिडमा थियो भनिदिन्थेँ मैले। सो स्पिड चाहिँ स्पिडमै छु, 4-5 चाहिँ 4 जतिको गियरमा होला। अनि पुरै फुल बटाएर छु क्या, बटार्दा नि आएर अब चाहिँ हामी सुरु जाँदैछौँ है त। दामी घाल्छ घुल्चुक घाल्छ घुल्चुक घाल्छ घुल्चुक, यति घाल्छ घुल्चुक छ कि तपाईँको कुरै नगरौँ क्या, के भन्नु अब। के गरे हौ दाइ, कि जानु यत्रो घुम्ती पनि कत्रो ठुल्ठुलो बाघ आएर खाला हौ, मलाई गाह्रो छ बाघ आएर खाइदियो भने। दाइलाई देख्छ 100। कहाँ हो कहाँ, पुरै जङ्गलै जङ्गलको बाटो, हामी त चट्टा लाएर अहिले कि सर र ल त्यही अहिले चाहिँ बिच बाटोतिर के भिडियो बनाइराख्नु भनेर म चाहिँ चट्ट क्यामेरा अफ गरिदिन्छु। यस्तो जङ्गलको जङ्गलको बाटो अहिले बाघ आएर केही हुन सक्दैन। यस्तो छ बाटो चाहिँ, हेर्न सक्नुहुन्छ, उकालोमा उकालो। केटाहरू अब कुद्यो, अब त हामी त बिस्तारै जाने हो। कहाँ कुद्यो ओइ, कत्रो देख्या हौ यो गाडीलाई त, बाफ्रे। लाखुरी भन्ज्याङ 4 किलोमिटर ओन्ली, 4 किलोमिटर भनेपछि 8 मिनटमा त कसो नपुग्ला भनेर चाहिँ कुदाउँछु अब। कहाँ हो अचम्म, तर भ्यू चाहिँ दामी आएको जस्तो लागिरहेछ मलाई हेर्दा चाहिँ। मैले नि हेरेको छैन, हेर मैले बेलुका गएर कस्तो आइरहेछ त्यो त्यतैबाट थाहा हुन्छ। हावा नि त्यस्तै हानिरहेछ सिरिरिरिरिरि। अहिले तल आउँदा चाहिँ मजा आउने रहेछ। बटार बटार हेरौँ न अब के हुन्छ।
यार गाइस बाटो त ल यस्तो उकालो कि देश, यो बाटो अफरोड भएको भए चाहिँ होइन कोही जान नि सक्दैन थियो होला।
अहिले झन् माथि डेन्जर छ बाटो।
डट बाइक हिँड्दा हिँड्दा वाक्क लागिसक्यो, गाडीहरू नि आइरहेछ फाटाफुट्टा। धेरै चाहिँ भन्दिनँ, यो बाटोमा चाहिँ एउटा भर्खर एउटा गाडी आयो ल भर्खर।
कस्तो भिड छ है बाटो।
अब डेन्जर। अब त झन् अफरोड नि सुरु भयो। लाखुरी भन्ज्याङले डुबाउने भयो। कहाँ हो कहाँ हो, त्यो डाँडामा हो।
हो।
बाफ्रे पुरै यो त डेन्जर माथि त यार। यहाँबाट झऱ्यो भने त यार बाफ्रे, हेर्नु त गाइस कस्तो छ है डेन्जर। यस्तो ठाउँमा टिकटकले देखाएर हेर्नु अहिले जानु नि पऱ्यो एक दिन, गइ पनि रहेछौँ हामी, कहिले उँभो लाग्छ। गाउँमै आइपुग्यो गाइस हामी त ल। ओइ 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 चाहिँ आइपुग्दैन त हो गाइस, कतिखेर आइपुग्ने हो यार यस्तो उकालो त बाफ्रे। कुरी कि सबै बनाउनु कि बनाउँदै नबनाउनु के गरे त यस्तो
ऊ गाडी पुरा।
बाटो हेर्नु न, बाटो एक र दुई भन्दा त बाइक त कुद्दै नकुद्ने रहेछ नि। ल बोल्ला आइपुग्यो रे है गाइस।
गाइजहरू
ऐ
मोबाइल झर्नु लाग्यो।
आहा हातै दुख्यो मेरो बटार्दा बटा डेन्जर। ल जे होस् केही भएन, खुसी लाग्यो। ल त्यही हो, अहिले चाहिँ हामी यो लाखुरी भन्ज्याङ भन्ने ठाउँको पार्किङमा आइपुगिसक्यौँ। अनि त्यो चाहिँ त्यहाँ पर छ, बाइक हेरिरहेछ, पिकअपै दिइरहेको छैन भनिरहेको थियो। अनि त्यो दुइटा बाइक चाहिँ कसको थाहा भएन, म चाहिँ यता आइपुगिसकेँ। अनि अब चाहिँ हामी चट्टा लगाएर उकालो चढ्दैछौँ, हेरौँ के हुन्छ माथि के कस्तो छ हेरौँ है त। मैले नि हेरेको छैन अहिलेसम्म, हेरौँ है त। ल ल त्यही हो, अहिले चाहिँ हामी ठ्याक्कै यो पार्किङबाट हल्का उकालो चढ्दै हो, हेरौँ के कस्तो छ, कस्तो छ ठाउँ। त्यही तलनिर चाहिँ होइन गेट पनि लाएर राख्दो रहेछ कि किन ला अब गेट चाहिँ घुम्ने ठाउँ बनाएर गेट सेट पुरै लाएर राखेको रहेछ। के कस्तो छ हेरौँ है त। अब चट्ट जाँदैछु। यहाँ चाहिँ एउटा भ्यू टावर जस्तो छ अनि त्यो साथी चाहिँ तलतिरै छ आउँदैछ, अनि म चाहिँ चढ्दैछु। हेरौँ है त के कस्तो छ ठाउँ अनि कतिको राम्रो भ्यू देख्दो रहेछ। मैले नि खासै भ्यू त देखिनँ, यो चाहिँ देखाएको छु। यस्तो रहेछ, यतातिर यस्तो रहेछ नि त्यतातिर चाहिँ त्यस्तो छ। हेरौँ है त कस्तो छ। मलाई चाहिँ जहाँसम्म लाग्छ ठाउँ चाहिँ यति मात्रै छ जस्तो। वाह, त्यहाँतिर मान्छेहरूको कपाल बसेर चाहिँ यो चाहिँ के टावर हो थाहा भएन, बन्द रहेछ तर अहिले चाहिँ के हो। अनि त्यो त तल पनि बस्ने ठाउँ छ जस्तो छ। ल हो ल मान्छेहरू बसिरहेछ, हेरौँ अब के हुन्छ यो हेर्नलाई। ल तर काठमाडौँ चाहिँ दामी देख्नु रहेछ। ल हेर्नु त सरर उतातिर पुरै काठमाडौँ। ल हेर्नु त, ल दामी। तर यो क्यामेराबाट त्यति राम्रो नदेखे पनि तर यहाँ मैले आँखाले चाहिँ त्यो मजाको देखिरहेको छु। हेरौँ अब के हुने रहेछ। ल यहाँ चाहिँ यस्तो डल्ला डल्ला बत्तीहरू नै हालेको रहेछ, के हाले हो। यहाँ बस्ने ठाउँ छ रहेछ, आनन्दको पिकनिक सिकनिक आउने ठाउँ पनि रहेछ। अनि ल पहिले बस यता बस्छौँ, अनि त्यहाँबाट चाहिँ तलतिर हेरौँ है त कस्तो हुने रहेछ। त्यो हामी चाहिँ चट्ट लगाएर डाँडामा आइपुगिसक्यो। यहाँको चाहिँ भ्यू चाहिँ यो मजाकै आइरहेछ। अहिले लगभग लगभग सबै राम्रो। यता चाहिँ अलि माथिभन्दा राम्रो आउँदो रहेछ। अनि माथि कटेर अहिले चाहिँ हामी यता तलतिर आइपुग्यो। ल यस्तो देखिरहेछ ल दामी। हेर्न सक्नुहुन्छ यो बादल माथि माथि यस्तो खतरा देखिरहेछ कि यता लाइट परिरहेछ अनि यस्तो दामी देखिरहेछ कि पुरै।
जाँदाखेरि त लाजिरहेको थियो नि त यार।
सर
त्यही अर्को भए पनि लाजिरहेको थियो नि त यार।
काठमाडौँ सहरलाई हेर्नुहोस्। के हो के हो खै, ल हेर्नु त्यहाँ। ल त्यही हो। अब चाहिँ हामी यहाँबाट फर्किन्छौँ पनि होला एकछिन मात्रै पछि। अब एक दुईवटा फोटोसोटो खिच्छ होला, अनि त्यहाँबाट सर्लक्क फर्किन्छ हामी। Let's see.